सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नाम अजबको र काम पनि गजबको। हजुर मित्रहरू, आज म तपाईहरूलाई एउटा यस्तो एपको बारेमा भन्न गइरहेको छु जसको नाम सुनेर तपाईहरूलाई रमाइलो लाग्नेछ भने यो एपको काम देखेर तपाईहरूलाई मजा आउनेछ। ढिलो नगरिकन यो एपको नाम सुनौ न त। यो एपको नाम रहेको छ फुभ्यू र यसले एक्लै 10वटा एपहरूको काम चाहिँ गर्छ। अब यो एपले कुन कुन अति नै इन्ट्रेस्टिङ 10वटा कामहरू गर्छ भन्ने बारे जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्ते, म हुँ औनिक, हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर। स्वागत छ सबै मित्रहरूलाई यो च्यानलमा। अब आजको विषयवस्तुतिर लागौँ। यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ तपाईले फुभ्यू टाइप गर्नुहोला। FOOVIEW। अब चाहिँ सर्च बक्समा फुभ्यू टाइप गरिसकेपछि तपाईहरूले अब यो एपलाई चाहिँ यहाँ एपियर भएको हेर्न सक्नुहुन्छ। यो एपमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईले एप चाहिँ हेर्न सक्नुहुन्छ, फुभ्यू नाम रहेको छ। त्यस्तै गरिकन यो एपको बारेमा कुरा गर्दाखेरि यो एपलाई चाहिँ 5 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ। त्यस्तै गरिकन यो एपको बारेमा तपाईले जानकारी लिन चाहनुहुन्छ भने यहाँ रिड मोरमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यो एपको बारेमा यहाँ चाहिँ केही कुराहरू पढ्न सक्नुहुन्छ। क्लोज गरौँ। अब मित्रहरू यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा चाहिँ ट्याप गर्नुहोला, त्यसपछि एक्सेप्ट गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको छ। यो एपको साइज चाहिँ मित्रहरू 8.05 MB रहेको छ। मित्रहरू यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि अब ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। यहाँ केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ मित्रहरू, जस्तै तपाईले यहाँ तलतिर एउटा स्टार्ट बटन हेर्न सक्नुहुन्छ, यो स्टार्ट बटनमा चाहिँ ट्याप गर्नुहोला। र त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ choose the features you are interested in। यहाँ चाहिँ विभिन्न फिचर्सहरू रहेका छन् मित्रहरू, तपाईले चुज गर्नुहोला। जस्तै यहाँ अब तलतिर तपाईले हेर्न सक्नुहुन्छ I already know how to use it मा म चाहिँ ट्याप गर्छु, यहाँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन ओके। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईहरूले दुईटा अप्सन हेर्न सक्नुहुन्छ, इनेबल एसेसिबिलिटी, यसलाई चाहिँ अन गर्नुहोला, ओके। र सबभन्दा मुनि तपाईले हेर्न सक्नुहुन्छ फ्युभ्यू एसेसिबिलिटी अफ रहेको छ मित्रहरू, यसमा म ट्याप गर्छु र यहाँ चाहिँ अन गर्छु, ओके गर्छु। अब यहाँ दोस्रो अप्सन रहेको छ मित्रहरू इनेबल नोटिफिकेसन, यसलाई पनि अन गरौँ, यहाँ चाहिँ अन गरौँ, ओके। यो पनि अन भइसकेको छ मित्रहरू। अब ब्याक गरौँ। अब यहाँ चाहिँ तपाईले तलतिर राइट साइडमा कुनामा चाहिँ ओके बटन हेर्नुहुन्छ, ओकेमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ तपाईले पोजिसन हेर्न सक्नुहुन्छ। पोजिसन तीनवटा रहेको छ मित्रहरू, लेफ्ट, राइट, त्यस्तै गरिकन बोथ। यहाँ चाहिँ तपाईले बोथ अप्सनलाई छान्नुहोला र त्यसपछि ओके गर्नुहोला। त्यस्तै गरिकन यसलाई स्किप गरौँ, यहाँ पनि स्किप गरिदिउँ। अब मित्रहरू फुभ्यू एपको 10वटा फिचरको बारेमा म बताउन गइरहेको छु। पहिलो फिचर रहेको छ स्वाइप डाउन। यहाँ चाहिँ मित्रहरू स्वाइप डाउनमा दुईटा प्रकार रहेको छ, एउटा स्वाइप डाउन लङ र अर्को स्वाइप डाउन सर्ट। सबभन्दा पहिले स्वाइप डाउन लङ गरेर हेरौँ। अब मित्रहरू स्क्रिनको लेफ्ट साइडमा तपाईले यहाँ चाहिँ फुभ्यू एपको चाहिँ एउटा आइकन हेर्न सक्नुहुन्छ, कलरफुल सर्कल जस्तो। त्यसमा चाहिँ तपाईले स्वाइप डाउन गर्नुहोला लङ, र यसरी तपाईले मित्रहरू नोटिफिकेसन प्यानल चाहिँ ओपन भएको हेर्न सक्नुहुन्छ मित्रहरू। अब चाहिँ मित्रहरू स्वाइप डाउन सर्ट चाहिँ गर्नुहोला र यसरी मित्रहरू तपाईले यहाँ चाहिँ टास्क म्यानेजर ओपन भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो फिचर रहेको छ मित्रहरू स्वाइप राइट। स्वाइप राइटको के काम हुन्छ त? एप्समा क्लिक गरे र अब ब्याक गर्नको लागि स्वाइप राइट चाहिँ गर्नुहोला आइकनमा। यसरी मित्रहरू तपाईले फुभ्यू एपको आइकनमा स्वाइप राइट गरेर ब्याक गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू तेस्रो फिचर रहेको छ स्वाइप अप। यहाँ चाहिँ स्वाइप अप गर्नुहोला र यसरी तपाईले स्वाइप अप गरिसकेपछि यहाँ तपाईले विभिन्न प्रकारका एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ र यो एप्लिकेसनलाई मित्रहरू यहाँबाट पनि तपाईले ओपन गर्न सक्नुहुन्छ। अब मित्रहरू माथि तीनवटा धर्साहरू हेर्न सक्नुहुन्छ र तीनवटा धर्साको राइट साइडमा तपाईले फुभ्यू लेखेको हेर्न सक्नुहुन्छ। त्यो फुभ्यूमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको पेज चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। अब यहाँ तपाईले तलतिर गेस्चर्स लेखेको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। अब चाहिँ यहाँ गेस्चर्समा चाहिँ आफ्नो औलाले कुनै लेटरलाई ड्र गर्नुहोला। जस्तै यहाँ म एम चाहिँ ड्र गर्छु। अब मित्रहरू यहाँ तपाईले एमसँग सम्बन्धित विभिन्न लिङ्कहरू र साइटहरू ओपन भएको हेर्न सक्नुहुन्छ, जस्तै माइक्रोसफ्ट, त्यस्तै गरिकन एमएसएन, त्यस्तै गरिकन माइक्रोमेडिया, त्यस्तै गरिकन my files, त्यस्तै गरिकन एमएक्स प्लेयर र अरू अरू। अब चौथो फिचर रहेको छ मित्रहरू ओपन एप। अब चाहिँ यो फुभ्यू एपको सहयोगबाट कसरी तपाईले विभिन्न प्रकारका एपहरू चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसको लागि मित्रहरू तपाईले फुभ्यू एपको यहाँ आइकनमा चाहिँ लङ प्रेस गर्नुहोला र त्यसपछि यहाँ लेफ्ट साइडमा र राइट साइडमा विभिन्न प्रकारका बबलहरू तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू। र बबलभित्र तपाईले विभिन्न एपहरूको आइकन हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले फेसबुकको आइकन हेर्दै हुनुहुन्छ। अब फेसबुकलाई ओपन गर्नु पर्यो भने यहाँ बिस्तारै तपाईले औलालाई ड्र्याग गर्नुहोला मित्रहरू, औलालाई नउठाउनुहोला। औलालाई बिस्तारै ड्र्याग गरेर आफ्नो औलालाई यहाँ फेसबुकको आइकनमा ल्याउनुहोला र त्यसपछि औलालाई चाहिँ रिलिज गर्नुहोला। यसरी मित्रहरू फेसबुक यहाँ एप चाहिँ ओपन भएको तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ ब्याक गर्नको लागि स्वाइप राइट गर्नुहोला र यहाँ ब्याक भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को एप्लिकेसन हामीले ओपन गर्नको लागि सेम त्यस्तै गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आइकनमा लङ प्रेस गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले सेटिङ हेर्न सक्नुहुन्छ मित्रहरू। बिस्तारै औलालाई नउठाइकन तपाईले ड्र्याग गर्नुहोला र सेटिङको आइकनमा चाहिँ औलालाई लानुहोला र त्यसपछि अब चाहिँ औलालाई रिलिज गर्नुहोला र त्यसपछि यहाँ सेटिङ पेज चाहिँ ओपन भएको तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू। अब चाहिँ ब्याक हुनलाई स्वाइप राइट गर्नुहोला यसरी, अनि ब्याक भएको हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू पाँचौं फिचर रहेको छ पिन एप। अब यो आइकनमा चाहिँ लङ प्रेस गर्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ विभिन्न बबलभित्र विभिन्न एपहरू चाहिँ सेट गरिएको छ। त्यस्तै गरिकन अब जस्तै कुनै पनि बबलमा कुनै एपलाई सेटिङ गर्नको लागि तपाईले औलालाई नउठाइकन ड्र्याग गर्नुहोला मित्रहरू राइट साइडमा र दोस्रो यहाँ सर्कल हेर्न सक्नुहुन्छ पिन्ड एप्स। अब यहाँ चाहिँ औला रिलिज गर्नुहोला। औलालाई रिलिज गर्ने बित्तिकै मित्रहरू तपाईले यहाँ चाहिँ ब्ल्याङ्क बबल हेर्न सक्नुहुन्छ। अब चाहिँ ब्ल्याङ्क बबलमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारका अप्सनहरू हेर्न सक्नुहुन्छ। जस्तै एपलाई चाहिँ सेलेक्ट गर्नुहोला। यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका एपहरूको नामहरू हेर्न सक्नुहुन्छ। जस्तै त्यो बबलमा चाहिँ म यहाँ एउटा एप चाहिँ यहाँ सेट गर्न गइरहेको छु। जस्तै यहाँ युट्युब रहेको छ मित्रहरू, युट्युबलाई म यहाँ सेट गर्छु, त्यस कारणले युट्युबलाई यहाँ सेलेक्ट गर्नुहोला। अब मित्रहरू तपाईले यहाँ ब्ल्याङ्क बबलमा चाहिँ युट्युब सेट भएको हेर्न सक्नुहुन्छ, युट्युब पिन अप भएको हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू म अर्को एपलाई पनि पिन गर्न गइरहेको छु। यहाँ लङ प्रेस गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले राइट साइडमा यहाँ पिनको सर्कलमा गएर औलालाई रिलिज गर्नुहोला। त्यस्तै गरिकन यहाँ ब्ल्याङ्क बबलमा चाहिँ म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै अर्को एप चाहिँ यहाँ म सेट गर्छु। जस्तै यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै यहाँ प्ले स्टोर रहेको छ मित्रहरू, प्ले स्टोरलाई म यहाँ छान्छु, चुज गर्छु। यहाँ चाहिँ प्ले स्टोरको आइकन पिन भएको तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईलाई पटक पटक आवश्यक पर्ने एपलाई चाहिँ यहाँ पिन गर्नुहोला बबलमा। पिन गरिसकेपछि मित्रहरू अब तपाईले यहाँबाट एपलाई ओपन गर्न सक्नुहुन्छ। जस्तै लङ प्रेस गर्नुहोला र यहाँ चाहिँ औलालाई नउठाइकन म ड्र्याग गर्छु र प्ले स्टोरको आइकनमा चाहिँ औला लान्छु र त्यसपछि औलालाई रिलिज गर्छु। अनि त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ गुगल प्ले ओपन भएको। ब्याक गर्नको लागि स्वाइप राइट गर्छु र यसरी ब्याक भएको हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू अर्को फिचर, छैटौँ फिचर रहेको छ स्न्यापसट। तपाईले यहाँ स्क्रिनमा देख्नुभएको कुरालाई स्न्यापसट लिन सक्नुहुन्छ फुल स्क्रिनमा। अब स्न्यापसट लिनको लागि मित्रहरू आइकनमा चाहिँ लङ प्रेस गर्नुहोला र त्यस्तै गरिकन राइट साइडमा तपाईले तेस्रो सर्कल हेर्न सक्नुहुन्छ। तेस्रो सर्कलमा औलालाई ड्र्याग गर्नुहोला नउठाइकन र यहाँ लानुहोला मित्रहरू। अब यहाँ हेर्न सक्नुहुन्छ फुल स्क्रिन स्न्यापसट। अब औलालाई रिलिज गर्नुहोला।
र त्यसपछि यस्तो प्रकारको तपाईले पेज हेर्न सक्नुहुन्छ मित्रहरू। अब यहाँ स्क्रिनसट लिइसकेको छ मित्रहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब यो स्क्रिनसटलाई सेभ गर्नको लागि मित्रहरू तपाईले यहाँ सेभ बटन हेर्न सक्नुहुन्छ। यो सेभ बटनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ चाहिँ इमेज सेभ भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू सातौं फिचर रहेको छ मल्टिपल स्न्यापसट। मल्टिपल स्न्यापसटमा मित्रहरू तपाईले आफूले चाहेको एरियालाई चाहिँ स्न्यापसट गर्न सक्नुहुन्छ। त्यसको लागि मित्रहरू यहाँ आइकनमा चाहिँ लङ प्रेस गर्नुहोला र त्यसपछि यहाँ चौथो आइकन हेर्न सक्नुहुन्छ, राइट साइडमा चौथो सर्कल, औलालाई ड्र्याग गर्नुहोला। नउठाइकन यहाँ चाहिँ तपाईले मल्टिपल स्न्यापसटमा चाहिँ लगेर त्यसपछि रिलिज गर्नुहोला। अब यहाँ तपाईले स्क्रिनलाई सेलेक्ट भएको हेर्न सक्नुहुन्छ। अब तपाईले लिन खोज्नु भएको एरियालाई सेलेक्ट गर्नुहोला। त्यसको लागि मित्रहरू यहाँ सेलेक्टेडमा रहेको जुन कालो एउटा तपाईले डट हेर्न सक्नुहुन्छ, त्यो कालो डटमा चाहिँ यसरी चाहिँ तपाईले औलालाई ड्र्याग गर्नुहोला र यसरी मित्रहरू तपाईले सानो ठुलो बनाउन सक्नुहुन्छ। र त्यस्तै गरिकन बीचमा तपाईले एउटा चक्रको जस्तो आइकन हेर्न सक्नुहुन्छ, त्यसमा औला त्यसमा चाहिँ ट्याप गरेर अनि चाहिँ ड्र्याग गर्नुहोला। अब यसलाई तपाईले माथि पनि लान सक्नुहुन्छ, तल पनि लान सक्नुहुन्छ, लेफ्ट राइट सबै गर्न सक्नुहुन्छ मित्रहरू। अब तपाईले जुन ठाउँको एरियालाई स्न्यापसट लिन चाहनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईले यहाँ चाहिँ राख्नुहोला र त्यसपछि यहाँ प्लस साइन तपाईले हेर्न सक्नुहुन्छ मुनि। अब चाहिँ प्लस साइनमा चाहिँ ट्याप गर्नुहोला र यसरी त्यसपछि मित्रहरू यहाँ माथि तपाईले लेफ्ट साइडमा चाहिँ एउटा टिकको साइन हेर्न सक्नुहुन्छ, टिकको साइनमा चाहिँ ट्याप गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू तपाईले जुन एरियालाई सेलेक्ट गर्नुभएको थियो त्यो एरियाको इमेज चाहिँ यहाँ स्न्यापसट गरिएको छ। त्यस्तै गरिकन अब यसलाई चाहिँ सेभ गर्नको लागि यहाँ चाहिँ सेभ बटनमा ट्याप गर्नुहोला र यहाँ सेभ भइसकेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। मानौँ तपाईको मोबाइलमा कुनै इमेज छ र त्यो इमेजको बारेमा तपाईले जान्न चाहनुहुन्छ। जस्तै मित्रहरू यहाँ स्क्रिनमा तपाईले एउटा इमेज ओपन भएको हेर्न सक्नुहुन्छ र यो इमेजको बारेमा तपाईलाई केही पनि थाहा छैन र यो इमेजमा जुन एउटा फेस देखिरहनु भएको छ त्यो कसको हो भन्ने बुझ्न चाहनुहुन्छ भने यहाँ आइकनमा ड्र्याग गरेर यो इमेजको लेफ्ट साइडमा चाहिँ लानुहोला आफ्नो औला मित्रहरू यसरी। र त्यसपछि प्लसको साइन यहाँ तपाईले हेर्न सक्नुहुन्छ, त्यसपछि तलतिर ड्र्याग गर्नुहोला र फेसलाई चाहिँ यहाँ सेलेक्ट गर्नुहोला मित्रहरू र औलालाई रिलिज गर्नुहोला। अब तपाईले इमेज चाहिँ यो ठाउँमा आएको हेर्न सक्नुहुन्छ र यहाँ तपाईले लेफ्ट साइडमा इमेजको मुनि लेफ्ट साइडमा तपाईले सर्च आइकन हेर्न सक्नुहुन्छ, सर्च बटन हेर्न सक्नुहुन्छ। त्यो सर्च बटनमा चाहिँ ट्याप गर्नुहोला र यसरी ट्याप गर्ने बित्तिकै तपाईले त्यो इमेजको सम्बन्धमा विस्तृत जानकारीहरू तपाईले यहाँ लिन सक्नुहुन्छ। जस्तै यहाँ इमेजको छेउमा तपाईले हेर्न सक्नुहुन्छ गरिमा पन्त र यो इमेज चाहिँ गरिमा पन्तको हो भने तपाईले थाहा पाउन सक्नुहुन्छ। र त्यस्तै गरिकन गरिमा पन्तको बारेमा अझ पनि तपाईले यहाँ जानकारी लिन सक्नुहुन्छ। यहाँ लेखेको पनि छ मित्रहरू, Nepali actress Garima Pant to feature in Border Nepali actress। अब यो लिङ्कमा तपाईले ट्याप गरेर यसको बारेमा तपाईले जानकारी लिन सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू यहाँ नाइन्थ फिचर रहेको छ भिडियो रेकर्डर। अब यो फुभ्यू एपभित्र तपाईले भिडियो रेकर्डको फिचर पनि हेर्न सक्नुहुन्छ मित्रहरू। अरू अर्को कुनै भिडियो रेकर्डिङ एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल गरिराख्नु पर्दैन। तपाईले यो फुभ्यू र यो फुभ्यू एपको मद्दतले तपाईले स्क्रिनलाई रेकर्ड गर्न सक्नुहुन्छ मित्रहरू। त्यसको लागि मित्रहरू आइकनमा लङ प्रेस गर्नुहोला। अब चाहिँ मित्रहरू तपाईले राइट साइडमा पाँचौं सर्कल हेर्न सक्नुहुन्छ, औलालाई बिस्तारै ड्र्याग गर्नुहोला र यो पाँचौं आइकनमा चाहिँ लानुहोला स्क्रिन रेकर्डरमा र अब औलालाई रिलिज गर्नुहोला। अब यहाँबाट तपाईले भिडियो रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ मित्रहरू। भिडियो रेकर्ड स्टार्ट गर्नुभन्दा पहिले यहाँ माइकलाई तपाईले अफ र अन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ केही सेटिङ गर्न सक्नुहुन्छ मित्रहरू। सेटिङमा ट्याप गर्नुहोला। यहाँ तपाईले स्क्रिन रेकर्डिङ रेजुलेसन मिलाउन सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। तीनवटा अप्सन रहेको छ मित्रहरू, यहाँ तपाईले छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन डिफल्ट सेभ लोकेसनलाई पनि तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ सो टच फिडब्याक रहेको छ, यसलाई चाहिँ अन गर्नुहोला र त्यस्तै गरिकन सेक टु स्टपमा चाहिँ तपाईले नन गर्नुहोला। र यति सेटिङ गरिसकेपछि अब तपाईले यहाँ चाहिँ स्टार्ट बटनमा चाहिँ ट्याप गर्नुहोला भिडियो रेकर्ड स्टार्ट गर्नको लागि यसरी। अब मित्रहरू तपाईले यहाँ चाहिँ भिडियो रेकर्ड भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। भिडियो रेकर्ड भइरहेको छ मित्रहरू। यसरी तपाईले आफ्नो मोबाइलमा कुनै अर्को भिडियो रेकर्डिङ एप चाहिँ इन्स्टल गर्नु पर्दैन। यो फुभ्यू एपको मद्दतबाट तपाईले स्क्रिन रेकर्ड पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू 10th feature रहेको छ मल्टिपल भिडियो रेकर्ड।
अब चाहिँ तपाईले यो मल्टिपल स्क्रिन रेकर्ड फिचरको सहयोगबाट स्क्रिनमा सेलेक्टेड एरियाको तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यसको लागि मित्रहरू आइकनमा लङ प्रेस गर्नुहोला र त्यसपछि अन्तिम सर्कल हेर्न सक्नुहुन्छ राइट साइडमा, औलालाई ड्र्याग गर्नुहोला र अन्तिम सर्कलमा चाहिँ लानुहोला जहाँ लेखिएको छ रिजनल स्क्रिन रेकर्डर। यहाँ स्क्रिन सेलेक्ट भएको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले रेकर्ड गर्नुभएको एरियालाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ कुनामा तपाईले यहाँ ब्ल्याक जस्तो डट हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ यसरी चाहिँ औला राखेर ड्र्याग गर्नुहोला मित्रहरू र यसरी तपाईले यहाँ रिसाइज गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन सेलेक्टेड एरियाको बीचमा तपाईले यहाँ चक्र जस्तो आइकन हेर्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र यहाँ चाहिँ ड्र्याग गर्न सक्नुहुन्छ, अप ड्र्याग गर्न सक्नुहुन्छ, डाउन गर्न सक्नुहुन्छ, लेफ्ट र राइट सबै गर्न सक्नुहुन्छ मित्रहरू। र त्यसपछि फाइनली एरिया सेलेक्ट गरिसकेपछि तपाईले यहाँ स्टार्ट बटन हेर्न सक्नुहुन्छ। यो स्टार्ट बटनमा चाहिँ ट्याप गर्नुहोला भिडियो रेकर्ड स्टार्ट गर्नको लागि। जस्तै यहाँ रेकर्ड गरौँ, जस्तै यहाँ स्टार्टमा ट्याप गरौँ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू मित्रहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा जिज्ञासाहरू छन् भने कमेन्टमा अवश्य नै लेख्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।